सङ्क्रान्तिको दिन म खाँदैछु खानेकुरा एन्ड यो पिँडालु होइन, यो सेतो पिँडालु, यो भरि गन्जी मतलब सक्खरखण्ड, this is पानी होइन, यो पानी, यो मासु धेरै खान सक्दैन तिमीले, यति ल्याएको मैले। यो दाल, मेरो भात खाइला, त्यसले दालै खाम यार साथीहरू। खाइ ल साथीहरू, खाइ ल भनेर भन्न मिल्ने। मिठो छ। मासु टेस्ट। हा, मिठो। आहा, कस्तो रहेछ यार। मिठो। त्यो मासुको रस, ओ my God, बोसो मात्रै छ यार। गाह्रो छ साथीहरू, पेट देखाउँछ कि बढी बोसो खाने होइन। स्वास्थ्यको लागि हानिकारक पानी खाना खाँदाखेरि, तर खाइन्छ। हा, तिन पानी सम्झिनु कि आज यसले। के गर्नु साथीहरू, त्यति र ऊ भए पनि मासु मिठो नि के पारा यस्तो नि। बोसो बढी छ कि मासुको। मिठो गाइज। हजुरहरूले आज के के खानुभयो? आइँदैन। म त भात खाँदैछु। गाह्रो छ साथीहरू, बढी बढी खाना खाने बेला म बढी पानी खान्छु कि, नराम्रो बानी। मिठो गाइज, मिठो। ल आउनुहोस् है भनेर भन्न मिल्थ्यो, तर खाइसकेपछि भन्न नि मिलेन। मिठो छ।
यो मासु खाइन्न ल भाइ, यो रस मात्रै खान्छु म। मलाई मासु खाएर अघाइसक्यो साथीहरू। तर मैले यो पनि खानु भनेको थिएँ पो होइन, तर मैले खाइनँ है, म अघाइसकेँ यार। अब केही पनि नखाने मैले, पुग्यो। साह्रै मिठो मिठो, साह्रै मिठो, अचम्मै मिठो भन्ने कि हो। दाल पनि धेरै खाइनँ मैले त, किनभने मासुको रस पाएपछि दाल कसले खान्छ भन्नुहोस् त, कसले खान्छ, कसले? हड्डी मात्रै बच्चा छ है। यो दाल खान्न म, दाल मिठो लागेन। मासु, एउटा मासु उठेछ। पानी।